हेलो एभ्रिवान, आज हामी क्लास 10 को एक्सपेन्डेड इक्वेसनको रिड मोर प्र्याक्टिस बुकको क्वेसन नम्बर 4 गर्दैछौँ। क्वेसन नम्बर 4 मा चाहिँ 2 को पावर x in minus 1 अनि प्लस 2 को power minus x is equals to 1 whole 1 by 2 छ। भनेपछि यसलाई चाहिँ हामीले ब्रेकडाउन गर्दा 2 को पावर x into 2 को पावर माइनस 1 प्लस 1 थ्रु 2 को पावर माइनस x भनेको 1 अपन 2 को पावर x is equals to भयो। 2 1 होल 1 बाई 2 भनेको 2 1 जा 2, 2 प्लस 3 बाई 2 भइहाल्यो। 2 को power x is equals to a, then हाम्रो 2 को पावर माइनस 1 को ठाउँमा 1 बाई 2 भइहाल्यो, प्लस 1 बाई 2 को पावर x भनेको ए भइहाल्यो भनेपछि 3 बाई 2 भयो भने चाहिँ हाम्रो a by 2 plus 1 by a is equals to 3 by 2 भयो। अब एलसिएम लिँदा 2 ए आउने भयो, एले एलाई मल्टिप्लाई गरेर ए स्क्वायर, 1ले 2लाई गर्दा 2, अनि 2 एले अब क्रस मल्टिप्लाई गर्दा 2 into a 2 a square, 2 2 जा 4, 4 भइहाल्यो। अनि 3ले 2लाई मल्टिप्लाई गर्दा 2 3 जा 6 ए भइहाल्यो। अब 6 ए यता आउँदाखेरि माइनस भयो भनेपछि 2 a square minus 6 a plus 4 is equals to 0 भनेपछि 3 टर्म्सलाई हामीले 4 टर्म्स बनायौँ। अनि a is equals to 2, 2 x is equals to 2 को पावर 1 भनेपछि 2 2 काट्यो, x is equals to 1, 2 by 2 भनेको 1, 2 को पावर 0 भनेपछि एक्सको भ्यालु 0 भयो। त्यसै गरी बीमा हामीसँग 3 को पावर एक्स माइनस भने चाहिँ 3 को पावर माइनस 3 छ भने चाहिँ यो मुनि जाने भयो, अनि प्लस 2 को पावर 3 को पावर 2 भयो, 3 को पावर माइनस एक्स भनेको मुनि जाने भयो, 3 को स्क्वायर भनेको 9 भएर 9 अपन 3 को पावर एक्सलाई हामीले ए मान्यौँ भने यो a upon 27 plus 9 upon a भयो, a upon 27 plus 9 upon a is equals to, अनि यो हाम्रो 4 1 होल 1 बाई 3 भनेको 3 1 जा 3, यो तलकोले बिचकोलाई मल्टिप्लाई गर्ने अनि माथिसँग जोड दिने भने चाहिँ 3 प्लस 1 भने चाहिँ 4 बाई 3 भयो। अब क्रस मल्टिप्लाई गर्दाखेरि हाम्रो एलसिएम लिँदा ए इन्टु ए स्क्वायर भयो, 9 र 27, 27 इन्टु 9 भनेको हाम्रो 243 भयो भने चाहिँ 3ले मल्टिप्लाई गर्दा 3 a square plus 729 is equals to 4 into 27 भनेको 108 भइहाल्यो। अब यो उता जाँदाखेरि माइनस भयो, 3 square minus 81 plus 27 a भइहाल्यो, plus 729 is equals to 0, 3 a square minus 8 a minus 27 a is plus 729 is equals 0। भने चाहिँ हाम्रो 3 टर्म्सलाई 4 टर्म्स बनायौँ, a is equals to 27, 3 x 3 को पावर 3 भनेपछि 3 3 काट्यो, x is 3, 3 is equals 27, a भनेको हाम्रो 27 बाई 3 भयो भने चाहिँ 3 एक्स is equals to 3 को स्क्वायर भयो भने चाहिँ एक्स is equals to 2 भयो भने चाहिँ एक्स भइहाल्यो 3 र 2 भयो। त्यसै गरी हाम्रो यहाँ 4 को पावर एक्स माइनस 4, 4 को power x minus minus x is equals to 1 whole 1 by 4 छ। भने चाहिँ यसलाई ब्रेकडाउन गर्दा 4 को पावर एक्स, यो 4 को पावर माइनस 4 भनेको मुनि जाने भयो, यो 3 पोजिटिभ माथि नै भयो, नेगेटिभ मुनि आउने भयो भने चाहिँ 4 1 जा 4 प्लस 1 भनेको 5 बाई 4 भइहाल्यो। अब 4 एक्सलाई ए मान्दाखेरि हाम्रो a upon 256 plus 64 upon a is equals to 5 by 4 भयो। हाम्रो 256 ए मल्टिप्लाई गर्दाखेरि अनि ए इन्टु ए स्क्वायर भयो, 64 इन्टु 256को मल्टिप्लाई भयो 5 बाई 4, 4ले यता हाम्रो 4 ए स्क्वायर प्लस यो 4ले मल्टिप्लाई गर्दा 65,536 भयो, 5ले यसलाई मल्टिप्लाई गर्दा 1280 ए भइहाल्यो। अब हाम्रो यो प्लस यता आउँदाखेरि माइनस भयो, माइनसमा आइहाल्यो, प्लस 65,536 भइहाल्यो, minus minus plus but sign is minus भइहाल्यो, a minus 256, 4 a minus 256 भयो भने चाहिँ ए is equals to 56 भने चाहिँ ए भनेको 4 एक्स is equals to 4 को पावर 4, एक्स एक्स काट्यो, x is equals to 4, 4 a is equals to 256, a भनेको हाम्रो 4ले डिभाइड गऱ्यो, 4 को पावर एक्स, यो भनेको 64, 4 एक्स, 4 को पावर के 4 4 काट्यो, एक्स is equals to 3 भइहाल्यो। त्यसै गरी क्वेसन नम्बर 5 हामी नेक्स्ट पार्टमा गर्छौँ।